उपस्थित महानुभावहरू, हामी माझमा बडा दशैं 2081 आइसकेको छ। हाम्रा घर आँगनमा बडा दशैं 2081 भित्रिसकेको छ। यो हाम्रो अत्यन्तै प्रेमको पर्व, हाम्रो सौहार्दताको पर्व, सम्बन्धलाई सुदृढ बनाउने पर्व। यो पर्वमा हामी अत्यन्तै खुसियाली भएर एक आपसमा प्रेम साटासाट गर्दै, एक आपसमा सद्भाव साटासाट गर्दै हामी विजयादशमी अनि आउँदै गरेको त्यस पछाडि दीपावली साथसाथै नेपाल सम्बत 1145 तथा छठ पर्वको शुभकामना आदान प्रदान गर्नको लागि यस सिलिकोन पार्टी प्यालेस कक्षमा उपस्थित भइसकेका छौँ। अब हामी महत्त्वपूर्ण क्षणमा आइसकेका छौँ। शुभकामना आदान प्रदान तथा भजन कीर्तन साँझ 2081 कार्यक्रम औपचारिक रूपमा पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुनको लागि म हाम्रो यस समाजका ज्येष्ठ बुवा, हाम्रा श्रद्धेय बुवा नारद मुनि उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज सुगमनगर विकास समाज र सुगमनगर महिला समुहद्वारा आयोजित भजन कीर्तन साँझ 2081 सँगसँगै विजयादशमी, दीपावली, छठ, नेपाल सम्बत लगायत कार्यक्रमहरूको शुभकामना आदान प्रदान कार्यक्रमका सभा अध्यक्षज्यू, यहाँ मञ्चमा आसीन रहनुभएका सुगमनगर विकास समाजका अध्यक्ष आदरणीय कपिलमणि उप्रेतीज्यू, बसीनगर विकास समाजका अध्यक्ष आदरणीय गिरिराज ओझाज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित भएको महानुभावहरूमा गगननगर विकास समाज र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। हामीहरू अहिले विभिन्न चाडहरूको पूर्व सन्ध्यामा रहेका छौँ। यस सिलसिलामा धर्मसँग जोडिएका, चाडपर्वसँग जोडिएका भजन कीर्तनहरू जहाँ यहाँ प्रस्तुति गरे र हाम्रा धर्म संस्कृतिको रक्षा सुरुवात गर्दै अहिले भइरहेको धर्म संस्कृति अझै जोगाइ बनाउने र हामी धर्म संस्कृति र चाडबाडहरूलाई अझ मर्यादित हिसाबले अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले जुन सुगमनगर विकास समाज र महिला समूहले एउटा सांस्कृतिक साँझो कार्यक्रम आयोजना गरिरहेको छ, यस कार्यक्रम आयोजकलाई पनि म विशेष रूपमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित भएका सम्पूर्ण महानुभावहरूमा विजयादशमी, दीपावली, छठ र नेपाल सम्बतलाई सभ्य भव्य रूपमा मनाउनु हुनेछ भन्ने आशाको साथ यो चाडहरूको सभ्य र भव्य रूपमा सफलता होस् भन्ने शुभकामना दिन चाहन्छु र यस कार्यक्रमको सफलताको पनि शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।
यस 2081 सालका सम्पूर्ण चाडपर्वहरू, नेपालीहरूले मान्ने चाडपर्वहरू विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ लगायत आफ्नो कुल धर्म संस्कृति परम्परा अनुसार मान्ने सम्पूर्ण चाडपर्वहरूको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सम्पूर्ण सुगमनगरवासीको भलो होस्, राम्रो होस् भन्दै आगामी दिनहरूमा सुगमनगरसँग सम्बन्ध आजसम्म जसरी निरन्तरता सौहार्दपूर्ण वातावरणमा रहिरहेको छ, आगामी दिनहरूमा पनि यो मित्रता, यो सहकार्य सधैँभरि रहने नै छ र केही गरेर भौतिक रूपमा वरपर काहीँ पुगिएछ भने पनि सधैँभरि मेरो यहाँ मित्रता रहनेछ भन्दै पुनः शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
गगननगर समाजका अध्यक्षज्यू, बासुकीनगर समाजका अध्यक्षज्यू लगायत विभिन्न टोलामा रहेर रहनुभएका सम्पूर्ण टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा यो साँझको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। साथै हाम्रो कलाकारज्यूहरूलाई पनि विशेष शुभकामना। आज हामी सुगमनगर विकास समाजको तर्फबाट र महिला समूहको संयुक्त आयोजनामा यो भजन कीर्तनलाई पनि हामी यो नवरात्रिमा सुरु गरौँ, सबैको मनलाई शान्ति बनाऊँ। अहिले जताततै पीडा दुःखलाई एकछिन भए पनि बिर्सेर भजन कीर्तनमा रुमल्लिएर भगवान्सँग चाहिँ नजिक हुने अवसर मिल्छ भन्ने आशाका साथ हामीले आज यो कार्यक्रमको आयोजना गरेका छौँ आजबाट। र भजन कीर्तनसँग जोडिन आउनुभएका सम्पूर्णलाई शुभकामना दिँदै फेरिका दिनहरूमा पनि यसरी नै जोडिनुहुनेछ भन्ने आशा राख्दै मेरा छोटो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आजको यो विजयदशमी शुभ दीपावली नेपाल सम्बत 1145 तथा छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रम एवं भजन कीर्तन साँझ 2081 का कार्यक्रम का अध्यक्षज्यू आदरणीय आमा प्रमुख अतिथि बुवा गइसक्नुभयो जानुभएछ। मेरा छिमेकी टोल सुधार समितिका अध्यक्ष गिरिराज ओझा सर लगायत सम्पूर्ण उपस्थित सुगमनगरवासी, मेरा छर छिमेकी दिदीभाइ, दाजुबहिनी लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अहिले चाडपर्वको मौसममा छौँ। देश परम विषम स्थिति भए पनि, बाढी पहिरोको प्रकोप भए पनि सदियौँदेखि मनाइआएको चाडपर्व परम्परालाई हामीले निरन्तरता दिइरहेका छौँ, त्यो दिनु पनि पर्दछ। र यो दसैँको उपलक्ष्य सम्पूर्ण मेरा टोल सुधार समितिका कार्य समितिका र सदस्यज्यूहरूको चाहिँ एकदम नारायणको जस्तै कीर्ति बढोस्। हामी सुगमनगरवासीहरू कर्ण जस्तै दानवीर छँदैछौँ, भविष्यमा पनि अझै दान दिन पुगोस्। यसरी भजन कीर्तन हामी गरिरहेका छौँ। समयक्रममा हामी घरै पछि गर्ने हाम्रो योजना छ। त्यहाँ खुलेर दिन सक्ने एउटा प्रेरणा मिलोस् र हाम्रो एकतालाई यस चाडपर्वले यो वर्षले अझै दरिलो बनाओस्, अझै कसिलो बनाओस्। यो भजन भनेको एउटा ईश्वरप्रति, भगवानप्रति, अदृश्य शक्तिप्रति अथवा यो समग्र ब्रह्माण्डको रचनाकार जसलाई भनिन्छ ऊप्रतिको भक्ति हो र भक्ति सङ्गीत अन्तर्गत चाहिँ भजन कीर्तन पर्दछ। यसमा चाहिँ आफ्ना अहमहरूलाई, आफ्ना चाहिँ घमण्डहरूलाई, मनमा उब्रेका विकारहरूलाई चाहिँ एउटा भक्ति मार्फत चाहिँ त्यसलाई एउटा च्यानलाइज गर्ने जुन परम्परा छ, दसैँले पनि त्यही भन्छ। दसैँमा पनि हामीले विभिन्न जस्तो मानौँ बोकाको बलि दिन्छौँ भनिन्छ, काम वासनाको प्रतीक बोकालाई हामी काटेर बलि दिन्छौँ। यसको अर्थ आफूलाई नियन्त्रण गर्नको निम्ति राँगालाई हामी चाहिँ एउटा उदण्डताको, अहङ्कारको, एउटा रिसको प्रतीकको रूपमा त्यसलाई पनि हामी बलि दिन्छौँ। त्यसैले हामी परम्परा मनाइरहेका छौँ। आउँदा दिनहरूमा पनि हामी यसरी नै एकताबद्ध भएर यी कार्यक्रमहरू गर्नेछौँ। आजको छोटो समयमा हामीले यो तयारी गरेका छौँ र यो तयारी गर्न विशेषतः हाम्रो सुगमनगर महिला समाजले भूमिका निर्वाह गरेको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन्छु। र हाम्रै टोलमा बसोबास गर्नुपर्ने तीर्थ सर हुनुहुन्छ। उहाँ चाहिँ यो क्षेत्रको, यो विधाको एकदम अग्रणी व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई आदरपूर्वक आजको यस कार्यक्रममा नमन गर्न चाहन्छु र उहाँमा भएको दक्षता, उहाँमा भएको यो कलाले सुगमनगरवासी भविष्यमा समेत दीक्षित हुनेछन् र हामी त्यसले त्यो उहाँको क्षमतालाई हामीले केही सेयर गर्न पाउनेछौँ भन्ने अपेक्षा राख्दै हामी एउटा साङ्गीतिक माहौलमा, भजन कीर्तनको माहौलमा छौँ र अब दुई चारवटा के कति भजन सरहरूले गाउनुहुनेछ, त्यसलाई श्रवण गरेर जानुहोला। र पुनः यस 2081 को दसैँको उपलक्ष्यमा सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक शुभकामना व्यक्त भन्दै बिदा हुन्छु। धन्यवाद।
नमस्कार। आज अत्यन्त खुसीको विषय र हामी नेपालीहरूको महान पर्व विजयादशमीको यो नवरात्रको बीचमा छौँ र वास्तवमा यो दिवस पनि हाम्रो लागि, हामी सबैको लागि उत्साह उमङ्गमय हो र हामी कामना गर्न चाहन्छौँ हामी सबैको तर्फबाट विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना छ यहाँहरू सम्पूर्णमा। मा भगवतीले हामी सबैका शुभ मङ्गल मनोरथहरू पुरा गरून् र उहाँसँग आशीर्वाद माग्दै आज मेरो लागि पनि धेरै सौभाग्यको विषय। हुन त यो सुगम नगरमा आउनु नै एउटा सौभाग्य रहेछ।
त्यसमाथि पनि यहाँहरूसँग यसरी जोडिने मौका मिलेको थिएन। आज एउटा संयोग मिलाइदिनु भएको छ। यसै सुगमनगर विकास समितिका अध्यक्षजी कपिल सरलाई उहाँलाई धन्यवाद छ। लगायत महिला हाम्रो यो समूह र सम्पूर्ण यो सुगमनगर विकास समिति सम्पूर्णलाई सम्पूर्णप्रति आभार व्यक्त गर्दछु।
घर में पधारो गजानन जी, हमारे घर में पधारो। यो अलिकति हिन्दी र राजस्थानी छ। घर में पधारो गजानन जी, हमारे घर में पधारो। घर में पधारो गजानन जी, हमारे घर में
क्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं नमामि विघ्नेश्वर पादपङ्कजं। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। सीताय पतये नमः। ॐ माता पिता गुरुबन्धु सखा तिम्रो चरण मेरो कोटि प्रणाम। सबैले गाउँ।
स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै।